नमस्कार, जदुला खबर राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रमा गएर त्यहाँको स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिहरू तपाईहरु समक्ष राख्दै आइरहेका छौँ र यसै क्रममा आज हामी फिल्ड रिपोर्टिङमा आइपुगेका छौँ। अरू बेला हामी कार्यालय भिजिट गरेर कार्यालयमा गएर त्यहाँको विकास निर्माणको गतिविधिहरू बुझ्ने गर्थ्यौँ भने आज चाहिँ हामी फिल्डमै आइपुगेका छौँ। आज हामी बर्दिया जिल्लामा आइपुगेका छौँ। बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकाको पालिकामा आइपुगेका छौँ र यो गाउँपालिकाले अहिलेसम्म के के विकास गर्यो, विकास निर्माणको काम कहाँसम्म पुग्यो भन्ने विषयलाई मुख्य टपिक बनाएर आज हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ। र यो बढैयाताल गाउँपालिका अन्तर्गत गाउँपालिकाले 9 किलोमिटर 200 मिटर बाटो निर्माण गरेको छ। यो फिल्डमै हामी आइपुगेका छौँ। यहाँको बाटो तपाईँलाई देखाउँदैछौँ। तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँ बढैयाताल गाउँपालिकावासी हुनुहुन्छ, तपाईँको कुनै प्रश्न छ, जिज्ञासा छ अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि हाम्रा यस कार्यक्रममा हामी एकैछिनमा बढैयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठसँग कुराकानी गर्नेछौँ र पहिलेको यो बाटोको अवस्था कस्तो थियो, यो बाटो निर्माण गर्न कति समय लाग्यो, कति लागत लाग्यो र यो बाटोको बारेमा पूर्ण विवरण हामी लिने कोसिस गर्नेछौँ। अब चाहिँ हामी यसै यो बाटो प्रयोगकर्ता प्लस स्थानीयवासीसँग कुराकानी गर्दैछौँ। तपाईँको शुभ नाम,
मेरो पद्म प्रसाद चापागाई,
घर कहाँ, कुन वडा,
बढैयाताल गाउँपालिका वडा नम्बर 3 जोडी पिपल।
अनि यो बाटो दिनमा कति पटक हिँड्नुपर्छ तपाईँ?
दिनमा एक दुई पटक हिँड्नुपर्छ।
एक दुई पटक चाहिँ हिँड्नै पर्छ। पहिले कस्तो थियो?
पहिला यो बाटो चाहिँ धुलो थियो, धुले बाटो थियो, पछि ग्राभेल भएको थियो।
हजुर।
त्यसपछि यो गाउँपालिका भइसकेपछि, बढैयाताल गाउँपालिका भइसकेपछि लालबाबुको कार्यकालमा यो यसै वर्ष सम्पन्न भएको बाटो हो।
अनि पहिले र अहिलेमा फरक के पाउनु भएको छ, के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
पहिले र अहिलेमा धेरै फरक छ सर, धेरै सुविधा प्राप्त भएको छ जनताहरूलाई, राहत भएको छ। धुले सडकमा हिँड्नु पर्थ्यो, ग्राभेलमा हिँड्नु गाह्रो हुन्थ्यो, अहिले पिच भएको छ, ठाउँ ठाउँमा पिचहरू भएका छन्। विकास निर्माणको काममा धेरै प्रगति भएको छ।
यो बाटो मात्र नभएर अरू कुराहरू पनि गाउँपालिकाले पहिला स्थानीय सरकार भइसकेपछि त अब गाउँ गाउँमा सिंहदरबार भन्ने नारा छ, त्यो कुरा कतिको भएको पाउनु भएको छ, व्यवहारमा कतिको लागू भएको छ?
यो सबै कुरा भएको छ। अब मानव संसाधनको क्षेत्रमा पनि सबै क्षेत्रमा, शिक्षा क्षेत्रमा, मानवीय विकास क्षेत्रमा सबैमा सुधार भएको छ।
तपाईँ स्थानीयवासी यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी,
हजुर, धेरै सुधार भएको छ, सबैमा सुधार भएको छ। रोजगारी पनि मिलेको छ, सबैले पाएका छन्, निष्पक्ष रूपमा जागिर रोजगार प्राप्त भएको छ।
हजुर,
सबैका सबैले त अब के मिलाएर अब योग्यता भएकाले प्राप्त गर्न सकेका छन्। अरू
अनि के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको कार्यकालमा धेरै राम्रो काम भएको छ। आगामी दिनमा पनि होला भन्ने हामीले अपेक्षा राखेका छौँ, अझ योभन्दा बढी होला भन्ने आशा राखेका छौँ।
हस्, हजुर,
यो उल्लेखनीय विकास भएको छ भन्ने हामीले ठहर गरेका छौँ।
हस्, तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामी बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकाको फिल्ड भिजिटको क्रममा यो एउटा बाटोमा आइपुगेका छौँ। भर्खर मात्र निर्माण भएको बाटो र यो बाटो निर्माण हुँदा हुने भइसकेपछि यहाँका स्थानीयवासीसँग पनि हामी कुराकानी गऱ्यौँ। यो बाटोको मात्र टपिकलाई नलिएर अरू विकास निर्माणको गतिविधिहरू पनि बुझ्ने कोसिस गऱ्यौँ। हालसम्म हामी सन्तुष्ट छौँ। आगामी दिनहरूमा पनि यही काम कन्टिन्यू भइराखोस् भनेर उहाँले यति भनेर गइसक्नु भएको छ। अब चाहिँ हामी यस बढैयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि बर्दिया जिल्लाका बढैयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कता हुनुहुन्छ? कति भयो यो बाटो निर्माण भएको?
यो धन्नै सम्पन्न भएको 7-8 महिना भयो पूर्ण रूपले सम्पन्न सुरु भएको। पिचको त अलि त बढी भयो, अहिले हामीले भर्खरै सम्पन्न गऱ्यौँ।
हजुर।
यो आर्थिक वर्षको थोरै अगाडि 6 महिना अगाडि हामीले सम्पन्न गऱ्यौँ।
अनि कहाँसम्म पुग्छ यो बाटो?
यो बाटो भोलागौडी बजारबाट साबीको जमुनी गाविसको र अहिलेको बढैयातालको 1 र 2 डाँफेसम्म जो 9 किलोमिटर 200 मिटर छ र यसको हाम्रो सुरुको टेन्डर लागतको मूल्य धन्नै 18 करोड, पछिल्लो भेरिएसनसहित गर्दा 18.5 करोड जतिको यसको चाहिँ थियो। टेन्डरमा धन्नै 35% बिलो घटेको हुनाले हामीले यो सडक 12 करोड रुपियाँमा सम्पन्न गऱ्यौँ। 18.5 करोडको यसको चाहिँ इस्टिमेट थियो भने 12 करोडमा हामीले यो सडकलाई चाहिँ सम्पन्न गऱ्यौँ।
अनि प्रदेश सङ्घबाट सहयोग भयो कि
हाम्रो पालिकाहरूमा होइन, हाम्रो पालिकाले मैले 50 किलोमिटर बाटो डिपिआर गरेर पिच गराउन सुरु गरिरहेको छु र त्यो 50 किलोमिटर बाटो धन्नै 50 किलोमिटर बाटो धन्नै 90 करोड जतिको लागत चाहिँ 50 किलोमिटर बाटो सम्पन्न गर्दा लाग्ने खर्च हुन्छ र त्यसमध्ये प्रदेश सरकार र केन्द्र सरकारबाट गरेर यो 50 किलोमिटर बाटोमा अन्तिम बाटो सम्पन्न गर्ने बेलासम्म 16 देखि 18 करोड रुपियाँ चाहिँ प्रदेश र केन्द्र सरकारले हामीलाई सहयोग गर्ने हाम्रो मापदण्डमा राखिरहेछौँ र केही हामीलाई चाहिँ 6-7 करोड सहयोग भएको छ भने बाँकी 70-72 करोड चाहिँ हामीले आफ्नो स्रोतको पैसा, स्थानीय सरकारको आफ्नो स्रोतको पैसा लगानी गरेर हामीले 6-7वटा चाहिँ बाटाहरू प्रत्येक वडासम्म चाहिँ पिच बाटो, स्तरयुक्त बाटो, त्यो पनि हाम्रो अस्पाल प्लान्ट बाटो जो अहिले पछिल्लो अत्याधुनिक आधुनिक हो 50 mm को, र त्यो बाटो निर्माण गरिरहेछौँ र हामीले सुरुमै 50 किलोमिटर डिपिआर गरेका थियौँ र ती बाटोहरू टेन्डर गरेर अगाडि बढाइरहेका छौँ र अहिलेसम्म धन्नै हामीले 35 किलोमिटरको हाराहारीमा बाटो सम्पन्न गर्दैछौँ र अर्को वर्ष हामी बाँकी 15 किलोमिटर सम्पन्न गरेर 50 किलोमिटर बाटो सम्पन्न गर्छौँ।
आएकै बजेटबाट गर्नुभयो? हजुर। कोरोनाले धेरै नै सतायो बिचमा, त्यो बावजुद पनि यो बाटो कसरी सम्पन्न हुन सक्यो?
हामीले कोभिडको बेलामा पनि प्रशासन र अन्य पक्षहरूसित समझदारी गरेर हाम्रो काम कुनै पनि बेला रोकेन। हामीले कोभिडको बेलामा पनि राति सामानहरू ढुवानी गराएर अनि त्यो अरू मान्छेहरूलाई अवरोध नगरेर सबै अवस्था अनुकूल बनाएर
साइलेन्समा राख्दैन। हजुर।
त्यसरी हामीले बन्दको विषयमा बेलामा पनि, कोभिडको बेलामा पनि, सबै हुँदा पनि कुनै पनि बेला चाहिँ हाम्रो कामहरू रोकेन। किन त्यो हामीले प्रशासनिक व्यवस्थापन गऱ्यौँ, कतिपय स्थानीय व्यवस्थापन गऱ्यौँ र हाम्रो टिमलाई चाहिँ नियमित काममा लगाएको कारणले हामीले यो द्रुत गतिमा चाहिँ यो काम सम्पन्न गर्न चाहिँ सक्यौँ।
अनि गत वर्ष तपाईँको यो गाउँपालिकाको आम्दानी कति के थियो?
हाम्रो लगभग हाम्रो बजेट चाहिँ धन्नै प्रत्येक वर्ष थोरै तलमाथि हुन्छ।
हजुर।
84 हाम्रो 80 करोडदेखि हाम्रो 76 77 करोड 78 करोडसम्म हाम्रो एभरेजमा 80 करोडको हाम्रो टोटल बजेट हुन्छ।
हजुर। हजुर।
अब त्यो बजेटमा सङ्घ सरकारको मुख्य सङ्घ सरकारबाट प्राप्त गर्ने हामीले राजस्व बाँडफाँडको रकम, सम्पूरक रकम, विशेष अनुदानको रकम र हाम्रो आफ्नो चाहिँ आम्दानी, स्थानीय आम्दानी सहित गरेर हामीलाई राज्यले हाम्रो ठाउँमा उठेको ट्याक्सको आधारमा दिने प्रतिशत जो राजस्व बाँडफाँडको भन्छ र अरू प्राप्त सहित जोडेर हाम्रो बजेट धन्नै 80 करोडको चाहिँ वार्षिक बजेट हुन्छ।
हजुर। अनि चुनौतीहरू चाहिँ के के आयो बिचमा? जस्तै यो विकास निर्माणको क्रममा सबैको चित्त बुझ्छ भन्ने पनि त छैन नि, के के समस्याहरू भोग्नु पर्यो?
विकास निर्माणमा चुनौतीहरू त हामीले बाटो बनाउँदाखेरि हाम्रो बाटो साँघुरो थियो भने हामीले त्यसलाई मापदण्ड अनुसारको 16 मिटर चौडाइमा जाँदा, कम्तीमा 12 मिटरमा जाँदा अनि व्यक्तिहरूको जग्गा, त्यसपछि अरू जग्गाहरू चाहिँ लिँदाखेरि समुदायहरूलाई कन्भिन्स गर्न पर्ने, कहीँ कहीँ व्यक्तिहरूको घर भत्काउनु पर्ने, पाली भत्काउनु पर्ने, यी सबै कुराले अलिअलि समस्या भयो।
त्यसको लागि अरूको जग्गा पनि मेचिन्छ।
तर पनि जनताहरूलाई हामीले कन्भिन्स गरेर यहाँको सबै बाटोहरूलाई हामीले तोकेको मापदण्ड, हामीले जति पनि पिच बाटोहरू गरिरहेछौँ त्यो चाहिँ हाम्रो पालिका स्तरीय सडकको मापदण्ड 16 मिटरसम्म हामीले लिने, र त्यसको चौडाइ लिएर त्यो बाटोलाई स्थिर रूपमा अगाडि बढेको हुनाले सामान्य समस्याहरू त रहे, त्यसलाई जनताहरूसित बसेर, सबैसित बसेर, अन्य हाम्रो सङ्घ संस्था राजनीतिक दलसित बसेर हामीले यी सबै समस्या समाधान गऱ्यौँ र हाम्रो कुनै पनि विकास निर्माणमा त्यो चाहिँ बाट चाहिँ अवरोधबाट हाम्रो कुनै कुराहरू रोकिएको छैन।
हजुर। तपाईँको लागि एउटा प्रश्न आएको छ। उमेश श्रेष्ठजीले you are doing good job दाई, Lal Bahadur uncle, keep it up भन्नुभएको छ। र अर्को चाहिँ उहाँले के क्वेसन राख्नुभएको छ भने what's your upcoming projects for development in Jamuni Danfe? अब जमुनी डाँफेमा तपाईँको अघिल्लो प्रोजेक्ट, अघिल्लो विकासको प्रोजेक्ट के रहनेछ र what about making snake bite treatment hospital in Danfe? डाँफेमा अब सर्पले टोकेको व्यक्तिहरूको लागि त्यस्तो खालको के उपचार केन्द्र बनाउने सोच्नु भएको छ, हस्पिटल के बनाउन सोच्नु भएको छ?
अनि हामीले अहिले बढैयातालमा चाहिँ एउटा चाहिँ हामीले 15 बेडको हस्पिटलबाट सुरु गरिरहेछौँ।
उहाँको प्रश्न।
15 बेडको हस्पिटलबाट सुरु गरिरहेछौँ र अहिले हामीसित अलरेडी डाक्टरसहितको चाहिँ स्वास्थ्य केन्द्र छ। त्यो स्वास्थ्य केन्द्रलाई पनि हामी 15 बेडको अस्पतालबाट त्यसलाई भविष्यमा 50 बेडको अस्पताल बनाउने जो सोह्र स्वास्थ्य केन्द्रमा छ र अर्को नयाँ अस्पताल हामीले थप्दैछौँ जसको डिपिआर भएर सम्पन्न भइसकेको छ र अब केन्द्र सरकारसित हामी सम्झौता गर्दैछौँ र त्यो हस्पिटल चाहिँ मैना पोखरमा हुन्छ र प्रत्येक वडामा स्वास्थ्य केन्द्र हामीले स्थापना, स्वास्थ्य हेल्थ पोस्टहरू स्थापना गरेका छौँ। प्रत्येक हेल्थ पोस्टमा हाम्रो सबै ब्लड सबै जाँच्ने
सबै सुविधा।
सेवासहितको उपलब्ध छ र प्रत्येक स्वास्थ्य हेल्थ पोस्टहरूमा मिनिमम हाम्रो हेल्थ पोस्टमा 5 जना कर्मचारी छ, एचए छ, स्टाफ नर्स छ, अयब छ, नर्सिङको छ। अनि हामीले जमुनीमा त हामीले बर्थिङ सेन्टर चलाएका छौँ जहाँ महिनाको 25 देखि 30 जना मान्छेहरूको डेलिभरी केस हुन्छ। त्यस्तै कालिकामा सञ्चालन गरेका छौँ, सोरामा सञ्चालन गरेका छौँ। तर स्वास्थ्य क्षेत्रमा हामीले प्रत्येक वार्डमा हामीले हेल्थ पोस्टहरू स्थापना गरिरहेछौँ र सञ्चालन गरिरहेछौँ भने बर्थिङ सेन्टरहरू चाहिँ हामीले 3वटा ठाउँमा सुरु गरिरहेछौँ। र अब हामीले प्रत्येक स्वास्थ्य केन्द्रमा हामीले त्यो स्वास्थ्य केन्द्रलाई सम्पन्न बनाउन त्यहाँ सबैको टेस्ट हुने व्यवस्था पनि गरिरहेछौँ। जेनरल टेस्टहरू, ब्लडको टेस्ट, युरिनको टेस्ट, अन्य टेस्टहरू गर्नको लागि अर्को ठाउँमा या स्वास्थ्य केन्द्रमा जान नपर्ने त्यो हामी व्यवस्थापनसहित गरेर स्वास्थ्यको क्षेत्रमा हामीले अत्यन्त संवेदनशील भएर सबै गरेका छौँ। भने अब सर्पको त्यो विषय चाहिँ अलिक संवेदनशील भएको र त्यही सम्बन्धी विशेषज्ञ डाक्टर चाहिएको हुनाले हाम्रो अत्यन्त नेपालगञ्ज नजिक छ र हामीसित एम्बुलेन्स छ एउटा र नेपालगञ्ज हामी स्पिडमा जाँदाखेरि 20 मिनटमा हामी 20 देखि 25 मिनटमा पुग्न सक्छौँ। र अहिले हामीले सर्पको सेन्टरको लागि विशेष व्यवस्था गरेका छैनौँ र हाम्रो एम्बुलेन्सबाट अहिले बाटोघाटोको सुविधा भएको हुनाले नेपालगञ्ज जस्तो अत्यन्त सुविधा सुयुक्त ठाउँमा एकदम हामी अत्याधिक समयमा पनि आधी घन्टा 30 मिनटमा पुग्न सक्छौँ। र अब भविष्यमा हामी कुनै नेपाल सरकार गैर सरकारी संस्थासित गरेर त्यसको विषयमा नि सोच्दैछौँ। र साबिक जमुनीमा हामीले यो बाटो पनि जमुनी गाविसमा जोडिन्छ भने अर्को नयाँ बाटो हामीले जमुनी गाविसको सीतापुर चोकबाट शान्तिपुरसम्म झन्डै 5 किलोमिटर बाटो 8 करोडको टेन्डरमा त्यो काम सुरु भएको छ। अर्को हामीले चाहिँ नेपालगञ्जबाट सुरु भएको, हाम्रो गौघाटबाट सुरु भएको बाटो कालिकासम्म निस्किने बाटो त्यो पिचको लागि सबबेस तयार भइरहेको छ र काम भइरहेको छ। मैना पोखरबाट पनि हामी दक्षिण भन्सारतिरको बाटो छ, हाम्रो भोलागौडीबाट चाहिँ बढैया तालको बाटो छ, कालिकाबाट हाम्रो जनतानगर हुँदै उत्तरतिरको बाटो छ। र हामीले अहिले सबै बनाएको बाटोले प्रत्येक 9वटा वार्डको सबै केन्द्रबिन्दु जोडेर सबैको वडाको संरचनालाई एकदम व्यवस्थित र कुनै पनि ठाउँबाट मान्छेलाई हाम्रो सेन्टरसम्म आउन, हुलाकी राजमार्ग र हाम्रो कार्यालयसम्म आउनलाई कुनै बेला पनि बाटोघाटोको अवरोध नहुने, बाटोको नहुने हिसाबले हामीले बाटोको योजनाबद्ध हिसाबले गरेर त्यसलाई आगामी सालसम्म हामी सबै कुराहरू सम्पन्न गर्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
दीर्घकालीन विकासका योजनाहरूलाई 5 वर्ष 10 वर्षले नै पुग्दैन। अहिले हामीले जुन सुरु गरिरहेछौँ त्यसमा हामीले अरू रोजगारीको क्षेत्र, पर्यटनको क्षेत्र, अन्य क्षेत्रलाई आधार सुरु गरेका छौँ। यसको विकासको लागि राज्यको विकासको मूलभूत परिवर्तनको लागि कम्तीमा 10 देखि 20 वर्ष लाग्छ। साना मध्यम स्तरका साना योजनाहरूको लागि 10 वर्ष लाग्छ भने दीर्घकालीन छोटो योजनाहरूलाई 10 वर्ष लाग्छ भने अलि दीर्घकालीन योजनाहरूको लागि 20 वर्षसम्म लाग्न सक्छ। अहिले हामीले विकासको आधारभूत कुरा तयार गरेका छौँ। यो आधारभूत कुराले हाम्रो अबको चाहिँ 10 वर्षदेखि बाँकी 20 वर्षको अवधिमा हाम्रो ठाउँ अत्यन्त विकसित ठाउँ हुन्छ र राम्रो बन्छ, किन अहिले हामीले त्यो विकासको प्रमुख आधारहरू निर्माण गरेका छौँ।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
धन्यवाद। हाम्रो चाहिँ लोकप्रिय च्यानल हाम्रो जलजला राष्ट्रिय दैनिक को सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
खबर राष्ट्रिय। Thank you. दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानहरूमा गएर स्थानीय तहले गरेको विकास निर्माणको गतिविधिहरू तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ। यसै गरी आज हामी बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकामा आइपुग्यौँ र यहाँको फिल्ड रिपोर्टिङ तपाईँहरू समक्ष राख्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।